नमस्कार सबै भाइ बहिनीहरूलाई। अलि सानो सानो देखेर नै भाइ बहिनी भनेको, फेरि अन्यथा नलिनु होला, कोही जेठो पाठो भएको रहेछ भने माफ गर्नु होला है। डियर काव्य, यो नाम नै आफैमा एकदम रोमान्टिक छ। त्यसमाथि उपासना अनि उहाँ जब साथमा उभिनु भएको छ, यसले अर्कै रोमान्स देखाइराखेको छ। अब
चित्रको टिम अब विशेष रूपमा इन्ट्री हुँदैछ। चलचित्रका मुख्य कलाकार, निर्माण टिम हामीले विशेष रूपमा आगमन भएको हामी देख्न सक्छौँ।
डियर काव्य, एकाएक संसार अडे जस्तो लाग्ने ती सुस्त र आलस्य दिउँसोहरू तिमीलाई याद छन्? नेपालगञ्जको त्यो बाक्लो धुलोमा सुस्तरी पाङ्ग्रा घुमाइरहेका रिक्साहरूको कटकट कटकट आवाज, हावामा मगमगाउने तीखो बिरयानी र गल्लीका पान पसलबाट तैरेर आउने भोजपुरी र अवधि भाकाका मन्द सुरहरू, अनि कुनै बिहानी कडाइमा पाकिरहेको।
लागिरहेको छ। अब औपचारिक रूपमा घोषणा भएको छ यो फिल्म कहिलेसम्म आउनेछ त्यो हामी केही बेरमा थाहा पाउने नै छौँ। म यो टिमको परिचय दिन चाहन्छु। हाम्रो चलचित्र गोल्डन वुल्फ पिक्चर्सको ब्यानरमा निर्माण हुँदैछ। चलचित्रको नाम डियर काव्य, जुन तपाईँहरूले एक पोस्टर देखिसक्नु भएको छ। र यो चलचित्रको लिड एक्टरमा हुनुहुन्छ उपासना सिंह ठकुरी र विक्की शमशेर खड्का। यो चलचित्रबाट आफूलाई परिचय दिँदै आउनुभएको छ विक्की शमशेर खड्का। त्यसै गरी यो चलचित्रको अन्य कलाकार हामी माझ त हुनुहुन्न, यद्यपि आउँदै हुनुहुन्छ खड्ग पुन मगर खबरको, उहाँहरूलाई हामी सम्झिन्छौँ। र यो टिमको कुराकानी गर्दा एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ दिया मास्के, त्यसै गरी सन्दीप डङ्गोल सरलाई अगाडि आइदिनु हुनको लागि आग्रह गर्छु। त्यसै गरी यो फिल्मको निर्देशन गर्दै हुनुहुन्छ श्रद्धा प्रसाई र प्रोडक्सन म्यानेजर हुनुहुन्छ अर्जुन पौडेल, कृपया अगाडि आइदिनु होला। र लाइन प्रोड्युसर। त्यसै गरी मेकअपमा हुनुहुन्छ प्रिया कार्की, एकपल्ट अगाडि आइदिनु होला। यो टिमको हामी सामूहिक तस्बिर लिन्छौँ।
खतरा खतरा एक्टर एक्ट्रेस अनि टिमसँग काम गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ। र म मेरो माइक
अनुप बराल जो
सहकर्मीहरू, हाम्रो यो टिममा आउनुभएका हाम्रा अग्रज स्रष्टा तृप्ति नाडकरज्यू, गौरी मल्लज्यू र हामी सँगै यो टिममा आबद्ध भएर अब हामी फ्लोरमा जाँदैछौँ। उहाँहरू सम्पूर्णलाई सम्बोधन एक मुष्टमै गरेँ। मलाई के लाग्छ भन्दाखेरि नयाँ जेनेरेसन्सहरूसँग नयाँ सोच हुन्छ, नयाँ भावना हुन्छ। उहाँहरूसँग बसेर काम गर्नु भनेको आफैलाई पनि एक हिसाबले चुनौतीमा राख्नु हो, च्यालेन्ज स्वीकार्नु हो। र मलाई त लाग्छ कि सकेसम्म आफूभन्दा नयाँ पुस्ताका भाइ बहिनीहरूसँग, कला स्रष्टाहरूसँग बसेर काम गर्न पाएँ भने हामी धेरै सिक्ने थियौँ जस्तो लाग्छ। र अर्को तर्फबाट हेर्दाखेरि चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू छ हामीले गर्नुपर्ने, किनभने एउटा सामूहिक कर्म भएको हुनाले यस पछाडि लाग्ने धेरै कुराहरू चाहिँ छन् जुन चाहिँ अझै पनि हामीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न सकिरहेका छैनौँ। र आफ्नो आफ्नो तर्फबाट जो जहाँ चाहिँ अत्यन्त राम्रो खुबीका साथ काम गरिरहेको छ त्यसको चाहिँ एक्सपर्टिजलाई हामीले युज गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ र आफ्नो काममा लगायो भने हाम्रो चलचित्र उद्योगको जुन यात्रा छ त्यसले अझै सुन्दर भविष्यको तर्फको चाहिँ दिशातिर लिएर जानेछ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिले त मलाई सम्झिनु भयो, यसमा कास्ट गर्नको लागि मलाई एउटा कलाकारको भूमिका दिनुभएको छ। धेरै म खोल्दिनँ यसको बारेमा, यो भूमिका के हो भन्ने फिल्म आएपछि तपाईँले देख्न पाउनु हुनेछ र सायद अतिरिक्त हुनेछ फिल्म बन्नुभन्दा पहिला नै। तर मलाई यस फिल्ममा चाहिँ लायक सम्झिनु भएकोमा चाहिँ सबदा क्याप्टेन अफ the सिप है, कहाँ हुनुहुन्छ, कता हो, कता हो श्रद्धा, धन्यवाद श्रद्धा होइन। अनि हाम्रो प्रोडक्सन्स डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूको टिमले पनि सम्झिनु भयो, त्यसको लागि धन्यवाद। र मलाई सबभन्दा खुसी के लाग्छ भन्दाखेरि उहाँ दुईजना मैले सधैँ मानिराख्ने दुईजना कलाकार स्रष्टाहरू हुनुहुन्छ, उहाँको छेउमा बसेर काम गर्न पाउँदा मैले आफूलाई धेरै नै गौरव ठानेको छु, गर्व गरेको छु है। यति नै भने अहिलेलाई, धन्यवाद।
यो फिल्म चाहिँ मेरो लागि एकदम स्पेसल छ है, किनकि म कमेडी सोहरूबाट आएको भएर धेरै जस्तो कमेडी जनरसँग लिङ्क हुन्छु, तर रोमान्टिक जनर चाहिँ मेरो एकदम फेभरेट हो क्या। अनि यो फर्स्ट हुँदैछ रोमान्टिक फिल्म हो। And yeah, thank you everybody, thank you so much everybody. हाम्रो एक्टर्स उपासना दियादी, सन्तोष, गौरी दी, तृप्ति दी, ओ God, my second film with them होइन। So thank you so much sir, हजुरलाई पनि thank you so much दाई। I hope यो फिल्मलाई पनि हजुरहरूले एकदम धेरै माया दिनुहुन्छ, कमेडी दरबार जस्तै। Thank you.
पहिला त सबै उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार and thank you so much यता आइदिनु भयो, आफ्नो टाइम निकालेर हाम्रो डियर काव्याको लागि आउनु भएको छ। अनि मैले जस्ट भर्खर भर्खर पाइला टेकेको हो नेपालमा फेरि, त म अहिले मात्रै क का के केसम्म छु, अगाडि बढ्नुपर्छ क्या, त अलिक टाइम दिनु त्यत्तिकै भन्नु चाहन्छु। Thank you so much.
नमस्कार सबै भाइ बहिनीहरूलाई। अलि सानसानो देखेर नै भाइ बहिनी भनेको, फेरि अन्यथा नलिनु होला, कोही जेठो पाठो भएको रहेछ भने माफ गर्नु होला है। डियर कव्या, यो नाम नै आफैमा एकदम रोमान्टिक छ। त्यसमाथि उपासना अनि उहाँ जब साथमा उभिनु भएको छ, यसले अर्कै रोमान्स देखाइराखेको छ। अब यसको खोल्न चाहनुहुन्न, सो मेरो के हैसियत होइन, त्यसैले गर्दाखेरि पर्ख्यौँ कहिले यो रिलिज हुन्छ र यसको रोमान्टिक दृश्यहरूमा हामी रमाउन पाउँछौँ, त्यति नै भन्न चाहन्छु अहिलेलाई। र मलाई दियाले सुरुदेखि नै ए दिदी रोडिजमा जस्तै अर्डर दिन्छ यसले बेला बेला, ए भन्नु चाहिँ के भन्या गरेर त्यो कमेडी दरबारको सेटमा हाँस्ने भन्दा बढी यसकै गाली खाएको छु मैले, के के गरेर गाली गरेर हुन्छ। सो डराइ डराइ थर्र भएर गरेको छु मैले यो। श्रद्धासँग त जुन दिनदेखि उसँग मेरो परिचय भएको छ त्यो दिनदेखि यो बच्चासँग म एकदम नजिक छु अनि यसको र मेरो छुट्टै कनेक्सन छ। बहुत मेहनती छन् यिनीहरू, श्रीमान श्रीमती नै। विकीलाई देखिनँ मैले, आउँछ कि आउँदैन? विकी आउँछ। सो काव्याको मञ्चमा फेरि तृप्ति दिदी जस्तै अलिकति लिबर्टी लिएर दिया पनि भएको हुनाले त्यही कका किकीको पनि म प्रमोसन गरिहाल्छु। भाद्र 19मा आउँदैछ, गीतहरू हेर्नुभयो होला। उसको मेहनत पक्कै पनि राम्रो हुनेछ भन्नेमा चाहिँ म एकदम विश्वास गर्दछु है। हस्।
सबैजनालाई नमस्कार। आज हाम्रो यो डियर काव्यको सबैजनालाई भन्ने पहिलो दिन भनौँ न, अनि पहिलो दिनमै आएर यसरी हामीलाई सपोर्ट गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब कहिले फिल्म आउँछ हजुरहरूको आशीर्वादले नै राम्रो भएर आउँछ होला भन्न पनि चाहन्छु। म यो फिल्मको लागि चाहिँ एकदमै खुसी छु। मेरो गुरुबा हाम्रो अनुप सर, गुरुआमा दिया म्याम सँग काम गर्न पाएको छु। त्यही माथि हाम्रो गौरी म्याम, तृप्ति म्याम, आहाहा, त्यही माथि उपासना बहिनी, दिदी भनेर रिसाउँछन् क्या आजकल होइन, त्यही भएर बहिनी भनेको। यस्तै यस्तै खालको क्यारेक्टर छ मेरो। हामी डियर काव्य लिएर चाँडै आउँछौँ, तपाईँहरू सबैजनालाई थाहा नै भइहाल्छ। Thank you so much भन्न चाहन्छु म त।
अब
सबैजनालाई नमस्कार। पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज हाम्रो यो क्षण, यो पल सेयर गर्नुको लागि चाहिँ आइदिनु भयो यति साह्रै धेरै क्यामेराहरू सहित, र त्यसको लागि धेरै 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 धन्यवाद। अब अरू के भन्नु छ, सायद सबै कुरा आइसकेको छ। यो पहिलो प्रयास हो मेरो, मेरोभन्दा पनि हाम्रो सहकारी यहाँ सन्दीप डङ्गोलजी हुनुहुन्छ, आउनु न अगाडि अलिकति तपाईँलाई पनि देखाइदिउँ। हामी दुईजनाको ओके, हामी दुईजना भेट भएको चाहिँ यहीँ वज्र होटलमा हो। यहाँ नाटक भएको थियो हाम्रो the honest thief, Charandas चोर भन्ने नाटकमा चाहिँ हामीले सहकार्य गरेको थियौँ। त्यति बेला मैले पनि केटाकै रोल गरेको थियो, उसले पनि नै गरेको थियो, तिम्रो अनुहारलाई सुहाउँदैन जिस्काएको, तिमी केटा नै देख्छौ भन्नु खोजेँ है, जिस्काएको होइन। अनि त्यही भएर चाहिँ यो हामी दुईजनाको पहिलो प्रयास भएको कारणले गर्दाखेरि भेन्यू पनि हामीले यही रोजेको हो। अनि त्यही भएर अब के भन्नु, अरू कुरा चाहिँ तपाईँहरूले सोध्नुभयो भने चाहिँ र अब सम्झाउनु भयो सरी होइन, अब यस्तो कहिलेकाहीँ एक्साइटमेन्टमा बिर्सिन्छ। अनि सबैभन्दा चाहिँ यो भेन्यू उपलब्ध गराइदिनु भएको बेला शम्भु दाईलाई चाहिँ म एकदमै सम्झिन्छु, एकदमै कोटी देख्नु ओके, पछि चाहिँ उ गर्नुला। यति नै हो। अब केही प्रश्न सोध्नु छ भने, के छ भने अब प्रश्न सोध्नुभयो भने चाहिँ भन्नु ल।
डेफिनेटली प्रश्न आउँछ नै।
नमस्ते सबैजनालाई, हजुरहरू सबैजना आइदिनु भयो, त्यसको लागि हामी एकदमै ग्रेटफुल छौँ। Thank you so much. फर्स्टमा चाहिँ हाम्रो दिया म्याम अनि हाम्रो श्रद्धाजी दुवैजनालाई thank you so much, मलाई यस्तो ब्युटिफुल मुभीको पार्ट बनाइदिनु भयो। दिजूलाई थाहा पनि छ, स्क्रिप्ट सुन्ने बित्तिकै मलाई एकदमै नै मन परेको थियो। मलाई एकदमै अगाडिदेखि गर्न मन लागेको जस्तो स्क्रिप्ट छ यो, एक्ज्याक्टली फुल रम कम अनि एकदमै कमर्सियल छ हाम्रो फिल्म। अनि गौरी मल्ल म्याम, तृप्ति म्यामहरूसँग, oh my God, I'm so nervous. एकदमै ग्रेटफुल छु हजुरहरूसँग फाइनली स्क्रिन सेयर गर्न पाइरहेको छु। अनि Anup sir, it was a very beautiful poem, thank you. अनि very excited to work with you. अनि हाम्रो एकदमै गुड लुकिङ हिरो, welcome. अनि एकदमै खुसी छु हजुरको डेब्यू मसँग हुन पायो है। Thank you sir, thank you so much for everything. अनि भाइ, हजुर अब दाई हो खासमा हो, तर माइन्ड गर्छ आजभोलिको केटाहरूले है। त्यही भएर thank you.
पालो लिएको होइन तपाईँले। अबको क्रममा
सबैजनालाई। मेरो नाम चाहिँ विक्की शमशेर खड्का। यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै एकदम thank you भन्न चाहन्छु। मेरो यो फर्स्ट फिल्म, मेरो यहाँ उभिराख्नु भएको मेरो फर्स्ट एक्टिङ डिरेक्टर मेरो दिया म्याम अनि Anup sir, thank you, thank you मलाई यो चान्स दिनुभएको भएर। अनि मेरो फर्स्ट फिल्मको डिरेक्टर श्रद्धाजीलाई धेरै धेरै धन्यवाद। अब उपासनाजीले भनिसक्नु भयो, I'm happy सँगै काम गर्दा, यो मलाई अप्नाइदिनु भयो, thank you so much. अनि गौरी म्याम र तृप्ति म्यामको बारेमा त म केही भन्नै सक्दिनँ कि म बच्चैदेखि, अब बच्चा हामी एउटै एज हो, तर पनि तर बिगेस्ट फ्यान म हजुरहरूको, म सँगै काम गर्न पाउँदा यो यति यति यो dream come true. Thank you ma'am, thank you so much. अनि मेरो साथी, मेरो भाइ, हामी एक्ट्रेस स्टुडियोमा सँगै थियौँ, सन्तोष र म। सो thank you सबैजनालाई। हाम्रो दाजुलाई बिर्सिनै चाहिनँ कि मैले, हाम्रो सन्दीप दाजु चाहिँ हाम्रो हामी थिएटरमा झगडा गर्दै आएको मान्छे हो कि, त्यही भएर thank you, thank you so much Sandeep दाजु। सो यति नै हो, मेरो जर्नी भर्खर सुरु भयो जस्तो लाग्दैछ। सबैले अपनाइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। So thank you so much for coming.
सुरु हुँदैछ as a executive producer. So मेरो मम्मी बुवा पनि हुनुहुन्छ है, यसरी फङ्सनमा पहिलोचोटि आउनुभएको उहाँहरू सम्झेँ मैले। धेरै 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 नमस्कार। खुट्टा छोएँ यहीँबाट दुईजनाको बुवा मम्मी हुनुहुन्छ।
अगाडि आइदिनु होला। बुवा मम्मीलाई थोरै अगाडि आइदिन आग्रह गर्छु। अब हामी धेरै कुराहरू आइसकेको छ। अब आदरणीय पत्रकारज्यूहरूमा कुनै जिज्ञासा प्रश्नहरू छन् डेफिनेटली यहाँहरूले कसलाई सोध्न चाहनुहुन्छ, चलचित्रसँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नुहुन्छ। म माइक दिन चाहन्छु।
सरले भनेको जस्तै हजुरहरूलाई केही क्वेसनहरू छ भने प्लिज राख्न सक्नुहुन्छ।
केही प्रश्न छ?
यसो हेर्दा नै अब यो चमक धमक देख्दा नै अलिकति बिग ब्यानर जस्तो छ है। अनि त्यसमा चाहिँ आफू कलाकार भएर किन खेल्नु भएन र एज अ एक्जिक्युटिभ प्रड्युसर हुनुभयो त?
यो पहिलो प्रयास हो, पहिलोचोटि एक्जिक्युटिभ प्रड्युसर भएर काम गर्दैछु र कमी कमजोरी हुनसक्छ। त्यस्तो बेला चाहिँ दुईवटा चिज, एक्टिङ गर्नु भनेको नि सानो कुरा होइन जस्तो लाग्छ, एकदम सिरियस कुरा हो एक्टिङ गर्नु, र प्रड्युसर हुनु पनि एकदमै ठुलो जिम्मेवारीको काम हो जस्तो लाग्छ। र दुइटै चाहिँ अहिले चाहिँ म ननिभाउँ कि एउटा मात्र ध्यान दिउँ कि, र त्यो गर्दाखेरि चाहिँ अझ राम्रोसित अलिकति पर बसेर चाहिँ कस्तो भइरहेछ माथिबाट चाहिँ हेर्न सकिन्छ कि भनेर चाहिँ सिनेमा त्यो भएर चाहिँ एक्टिङ नगरे हो। र त्यही हो कुरा चाहिँ, त्यो गर्दाखेरि मन परेन, नगरौँ भन्ने मन नपरेको त होइन, एक्टरलाई जहिले पनि काम गर्नु मन लाग्छ एज एन एक्टर, तर नगरौँ भनेको चाहिँ डिसिजन चाहिँ ध्यान लिएको हो। अहिले कसरी भन्ने भन्दै हुन्छ, के गरौँ भनिदियो।
हजुर भन्नु न काव्याले।
यो फिल्ममा काव्या एकदमै धेरै नै डियर छ, डियरै डियर काव्या नै काव्या छ, त्यही भएर नाम डियर कव्या छ।
साँच्ची हो उपासनाजी, काव्या कति डियर छ
हजुर एकदमै डियर भएको भएरै अब यहाँ यति माया पाइरहेको छु हजुरहरू सबैजनाबाट।
हाम्रो विक्की शमशेर खड्काजीलाई सोधौँ न, नाम सुन्दाखेरि नै एकदम तपाईँको राजा भाइब आउँछ क्या, विक्की शमशेर खड्का।
हजुर हजुर,
तपाईँले यति प्यारी काव्यालाई कसरी आफ्नो बनाउनुहुन्छ होला कि?
अब कसरी भन्ने चिजको लागि चाहिँ हजुरहरू हलमा आइदिनुपर्छ सर प्लिज। तर आफ्नो बनाइसकेँ नि तपाईँ चाहिँ कमिङ सुन सर। त्यसको लागि चाहिँ हलमा आएर हजुरहरूले अलिकति सानो कष्ट गरिदिनुपर्छ। राम्रो स्क्रिप्ट छ र कसरी नजिक बनाउँछु भन्ने कुरा नै मेन पार्ट हो हाम्रो।
मैले धेरै बोलिनँ होला कथाको बारेमा, तर त्यही नै छ।
श्रद्धाजीको कति वर्ष डियर काव्याको मार्फत बाहिर आउँदैछ, किनकि कमेडी दरबारले तपाईँलाई कमेडीमा धेरै समय राख्यो होइन, त्यो मनमा हुन्छ नि एउटा कुटकुटकै बस्छ भन्छ नि मनमा, त्यो कति वर्षदेखिको गुम्सिएको प्रेम हो यो?
दाइ, हजुरले मेरो फर्स्ट आर्टिकल निकाल्दा के भनेर निकालेको थियो? मेरो 3 वर्षमा शाहरुखसँग लभ पऱ्यो भनेर हो कि होइन? म first time many years ago आउँदाखेरि दाइले नै त्यो भनेर, सो म एकदम रोमान्टिक मान्छे हो नि त, त्यो भएर यो फिल्म यो स्टोरी चाहिँ एकदम धेरै माया नै मायाले बनाउने प्रयास, फिल्म त भएको छैन नि त, बनाउने प्रयास गर्छु। स्क्रिप्ट चाहिँ एकदमै धेरै माया नै मायाले बनेको छ। Let's hope हजुरलाई पनि मनपर्छ, हजुरहरू सबैजनालाई पनि मनपर्छ।